यो छोरी चेलीहरूले चाहिँ यो घाँटीमा चाबी छ कि मुख नखोलेर है, यो मुख बन्द गरेर गर्दाखेरि आज ज्यान गुमाउनु पर्यो होइन। न माइतीबाट सेफ, न घर परिवार सेफ, आफ्नै नन्द आमाजु बुढाबाट अब मारिनु पर्यो भनेपछि कोसँग चाहिँ सेफ हुने त? बाटोमा कतै बलात्कार होइन, केही होइन, कसो होइन, आफ्नै घरकैबाट धेरै यो यस्तो भएको छ क्या। छोरी चेलीबेटीहरूले आफ्नो मुख खोल्नु, यहाँ चाबी बन्द गरेर कसैको पनि इज्जत बचाउनु पर्दैन क्या, इज्जत बचाउनु पर्दैन। आफू मरेर अरूको इज्जत बचाउनु पर्दैन, माइतीको पनि बचाउनु पर्दैन, घरको पनि बचाउनु, समाजको पनि बचाउनु पर्दैन। यो बारम्बार यो घटना भएको छ। हेर त अहिले यो त्यो सुशीला घिसिङ भन्ने नानी अब 32-33 वर्षको केटी, भर्खर 3टा बच्चाको आमा, 3टा, कस्तो होला त त्यो बच्चाको कस्तो बिजोग भयो होला त, त्यो कसरी सकेको आइमे हो कि त्यो भूत डङ्किनी भुत्नीहरू कुर भएको आइमेहरूले भएको घरमा पऱ्यो भने एकदमै धेरै गाह्रो हुन्छ क्या। अब माइती पनि के अरे माइतीले पनि अलिकति ख्याल गर्नुपर्छ। त्यस्तो भएपछि इज्जत बचाएर बस भनेर बारम्बार नभन्नु। गाउँ समाजले पनि अलिकति ए मुख खोल के भइरहेछ भन्ने गर्नुपर्छ। ससुरा समेतले अहिले कसरी आफ्नो बुहारी छोरीसम्मको मान्छेलाई कुट्नु सक्छ? त्यो नन्द त्यो सासू भनाउँदा कुन जन्मको मुर्कुटी मुर्कुटिनीहरू हो, त्यस्तो गर्ने हो त? आफू चाहिँ घर गरी नखाने अनि अर्काको माइती बसेर अनि कुरा लगाएर त्यो सबै त्यो बिगार भनेको त्यो छोरीको काम हो। त्यो जुन त्यो नन्द भनाउँदी छ नि त्यसले नै हो। दाजुलाई पोल्लाउने नि त्यही हो, भाउजूलाई आमालाई लाउने त्यो छोरी हो। छोरीको कुरा चाहिँ जति नै बुहारीले राम्रो गरे पनि छोरीको कुरा चाहिँ सुन्छ सुन्छ यो आमाहरूले क्या, सुन्छ सुन्छ। नसुन्ने चाहिँ 100मा 10% मात्रै हुन्छ होला होइन, सुन्ने नै हुन्छ। जति नै पढे लेखेको होस्, जति नै होस्, जति नै ठुलो धनाढ्य होस्, यो चाहिँ सुन्छ सुन्छ। अब किनभने अब थाहा छ नि त मान्छे कस्तो हुन्छ के हुन्छ भन्ने। जुन घरमा चाहिँ आमा जुन नन्द बसेको घर छ, बिहा नगरी थारो बसेको अनि बिहा नगरेको अनि डिभोर्स भएर बसेकोहरू छ भने त्यो घर चाहिँ भाँड्छ भाँड्छ। अब सबैलाई त भन्नु मिल्दैन, 5% त राम्रो पनि हुन्छ होइन। अब धन 5% चाहिँ कोही चाहिँ धन हेरेर आफ्नो भदा भदैनीहरू आफ्नो बुहारी भाइलाई आमालाई राम्रो गर्ने पनि हुन्छन्, नहुने भन्ने पनि होइन। त्यो चाहिँ 100मा 5% मात्रै हो। तर अरू चाहिँ जुन घरमा चाहिँ त्यो यो के अरे बिहा नगरेको अनि आफ्नो घर गरी खानु नसकेर बसेकोहरूलाई झन् त्यसले चाहिँ भाँड्छन्। त्यो नन्दै नै हो त्यो सबै भाँड्ने चाहिँ, त्यो आमालाई पोल्लाउनु त्यसले गर्नु पर्दैन त। आफूले त घर गर्नु खानु सकिन चाहिँ त्यो भाउजूलाई माया गर्नुपर्छ, तिन तिनवटा भदैहरूको माया गर्नुपर्छ। दाजुले भने पनि आफूले गर्नु हुँदैन त्यस्तो कर्महरू, त्यस्तो गर्नुहुन्छ। गर्ने बेलामा आफू गरी अनि दाजुलाई लाइयो होला नि त्यसले। त्यस्तो सबै फोनमा कोरकार गरेर कति कुरा भएको रहेछ, सबै गर्नुपर्छ। ल है चेलीबेटी हो, अब यो यहाँ मुखमा चाला लाएर नबस्नु, मुख खोल्नु, घाँटीमा चाबी छ, यो मुख खोल्नु, यस्तो यस्तो घटना हुन्छ। सकेन माइतीले पनि हेरेन घरले पनि हेरेन भने बाहिरै बसेर गरी खानु पनि सकिन्छ। समाज छ, पत्रकार छ, सबैले हेल्प गर्छन्। त्यसको घरको इज्जत पनि बचाउनु पर्दैन, त्यसको घरको सम्पत्ति पनि चाहिँदैन, तर आफ्नो इज्जत चाहिँ बचाउनु। कसैले परपुरुष परस्त्री आँखा लायो भने त्यसको सहनु पर्दैन, त्यसलाई पनि मरुन्जेल त्यसले हिर्कायो भने आफूले पनि हिर्काउनु, कुट्नु, त्यो अलिक कराते जुडो पनि सिक्नु छोरी चेलीहरूले चाहिँ होइन। साह्रै नै भयो यो त, अति नै भयो, हुनु पनि अति नै भयो क्या, अति पनि अति नै भयो क्या।